हरिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। बोली नेपाल जननी को राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्री वैद्यनाथ धाम को, श्रीमद्देवीभागवत महापुराण को, नवाह ज्ञान महान यज्ञ को, आजको आनंद को, उपस्थित भक्तवृंद को, सत्य सनातन धर्म को, नेपाल जननी को जय जय श्री राधे श्याम।
जय हो। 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 जय जय।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरु भूतभावन पतित पावन भगवान श्री वैद्यनाथका श्री चरणमा नमन गर्दै उनैकी परमाह्लादिनी पराशक्ति भगवती अम्बिकाका श्री चरणमा नमन गर्दै वाणीकी अधिष्ठात्री देवी जसले हाम्रो वाणीमा बसेर वाणीलाई मधुरता प्रदान गरिरहनु भएको छ त्यस्ती भगवती जगज्जननी परम्बा वाग्देवी माता सरस्वतीका श्री चरणमा नमन गर्दै यस क्षेत्रका यस मन्दिर परिसरमा रहनुभएका प्रतिष्ठित हुनुभएका सम्पूर्ण देवी देवताका श्री चरणमा नमन गर्दै व्यासमा स्थापित पूजित समस्त देवी देवताहरू व्यास पीठमा रहेर आफ्ना माधुर्य ध्वनिको माध्यमबाट भगवतीका सच्चरित्रलाई शब्द ब्रह्मरूपी ती वेद वाक्यलाई वाणीको माध्यमबाट पाठको माध्यमबाट हामीहरूलाई श्रवण गराइरहनुहुने आदरणीय श्रद्धेय गुरुदेवप्रति हार्दिक नमन गर्दै यज्ञमा बिहानैदेखि आएर यज्ञको व्यवस्थापनलाई, पूजनका क्रमका व्यवस्थापनलाई, पूजनलाई शिष्ट विशिष्ट बनाउनुहुने आदरणीय यज्ञाचार्य गुरुदेव तथा वेद पाठमा सप्तशती आदि पाठमा आफूलाई लगाइरहने आदरणीय वर्णित गुरुवर्ग गणपति गुरुदेव तथा विभिन्न स्थानबाट समेटिएका विभिन्न राग रागिनीबाट परिप्लावित बनेका ती शब्द सङ्गीतका छटाहरूमा हामीहरूलाई रुमलिरहनुभएका प्यारा प्यारा कलाकार महोदयज्यूहरू, कलाकार बन्धुहरूप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक नमन गर्दै हाम्रो सानो आवाजलाई हजुरहरूका कर्णकूटमा पुर्याएर भगवत चरित्रलाई, भगवतीका चरित्रलाई हृदयङ्गम गर्न सहयोग पुर्याउनुहुने हाम्रा आदरणीय साउन्ड सिस्टमका proprietor Mechi sound system tent catering जसको सबै कुरा रहेको छ, साथै हाम्रो प्यारो भाइ प्राविधिक मित्र, प्राविधिक बन्धु सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। साथै यस समिति, यस पुराण आयोजक समिति, शुभ महिला समूह तथा मेची महिला समूहका समस्त मातृशक्तिहरूप्रति पनि हार्दिक कृतज्ञता, हार्दिक नमन गर्न चाहन्छु। साथसाथमा यस स्थानमा विभिन्न स्थानबाट आएर हामीहरूलाई अनन्त अनन्त सहयोग पुर्याउनुभएका पवित्र आत्माहरूप्रति हार्दिक कृतज्ञता। विभिन्न प्राविधिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू, सामाजिक प्रतिष्ठित व्यक्तित्वहरू, आफ्ना आफ्ना ओहदामा रहेर कार्यभार सम्हालिरहनुभएका हाम्रा समस्त पदाधिकारीज्यूहरू, विभिन्न स्थानबाट आएर हामीहरूलाई हेरिरहनुभएका पत्रकार महोदयज्यूहरू, साथै समस्त भक्तिमयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक नमन गर्न चाहे मैले। सबैले एकै स्वरमा भनिदिनुहोला, ओम नमः शिवाय। खोइ त आज एकादशी भनेर होइन आवाज आएन कि क्या हो? हो, आज एकादशी केही फलाहार मात्रै ग्रहण गरेर आइरहेछ भने आवाज आउँदैन, हो कि होइन? सबैले प्रेमसँग भनिदिनु होला, ओम नमः शिवाय।
हेर्नु त, आउँछ नि त, आउन त आउँछ, तर खोइ किन किन हामी अल्छी गरेर बस्छौँ। तर हाम्रा नीतिले भन्नुहुन्छ, हेर्नु, अल्छी गर्नु भनेको सबैभन्दा ठुलो शत्रुलाई निम्त्याउनु हो, अघि होइन? भगवानका अगाडि बसेर, भगवतीका अगाडि बसेर भगवतीका नाममा, भगवानका नाममा जयकार लाउन पाउनु यो सामान्य कुरो हो र? त्यसैले अल्छी नगरौँ। आलस्यं हि मनुष्याणां, आलस्य मनुष्यको शरीरस्थो महान रिपो। त्यसैले आलस्य के रहेछ? मनुष्यको शरीरमा हुने सबैभन्दा ठुलो शत्रु रहेछ, सबैभन्दा ठुलो शत्रु। त्यो शत्रुलाई नाश गर्न हामीहरूले भगवानको नाम लिनुपर्छ। भगवान त कामदेवलाई पनि वध गर्नेवाला हुनुहुन्छ। भगवान त भगवान शिवका शरणमा छौँ हामी, जुन भगवान शिव कामारी हुनुहुन्छ, जसका अगाडि कामदेव पनि टिक्दैनन्। त्यस्ता काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यी षड्शत्रुहरूलाई पनि आफ्ना जीवनबाट जसको सहयोगले हामी नाश गर्न सक्छौँ, त्यस्तो भगवान वैद्यनाथका श्री चरणमा हामी बसेर उनै भगवानका प्रिय आह्लादिनी शक्ति परम्बा जगदम्बाको सच्चरित्रलाई सुन्न पाउँदैछौँ। हामी यो सत्सङ्गमा सराबोर हुन पाइरहेका छौँ। योभन्दा ठुलो सौभाग्य हाम्रो लागि के हुन्छ सज्जन? त्यसैले यो सत्सङ्ग हो, यो सत्सङ्ग सुधा हो, यो सत्सङ्ग आत्मा र परमात्माको मिलन हो। यो सत्सङ्ग हामी जीवात्मा र परमात्माबाट महात्माको माध्यमबाट सारा कुरालाई चिनेर अगाडि बढाउँदै लिएर जाने माध्यम हो सज्जन। त्यसैले सत्सङ्गमा चुक्नु हुँदैन। वेद भगवान भन्नुहुन्छ, वेदाहमेतं पुरुषं महान्तमादित्यवर्णं तमसः परस्तात् तमेव विदित्वात्तिमृत्युमेति नान्यः पन्था विद्यते यनाय। वेद भगवान शुक्ल यजुर्वेदको 31औं अध्यायमा वेद भगवान भन्नुहुन्छ, हामीले यस जीवनबाट त्यो परमात्मालाई चिन्न सक्यौँ भने मात्रै अनि मात्रै हामीले मृत्युलाई जितेर मोक्षलाई प्राप्त गर्न सक्छौँ सज्जन। त्यसैले तिनै मृत्युलाई जित्नका लागि, मोक्ष गतिलाई प्राप्त गर्नका लागि धर्मको उद्देश्य काम होइन, धर्मको उद्देश्य अर्थ होइन, धर्मको उद्देश्य कुनै पनि प्रकारका वस्तुलाई प्राप्त गर्नु होइन रहेछ सज्जन। धर्मको उद्देश्य, धर्मले केवल अर्थ कमाउने होइन, धर्मले मोक्षलाई साधने हो। धर्मले मोक्षलाई साधियो भने अनि मात्रै जीवन सुन्दर बनेर जान्छ भनेर हाम्रा शास्त्रले बताएका छन्। त्यसैले तिनी मोक्ष साधन गर्न हामी उपस्थित छौँ। त्यसैले आलस्य भन्ने नगरौँ। आलस्यं हि मनुष्याणां शरीरस्थो महान रिपु। अनि यदि शत्रु आलस्य हो भने मित्र चाहिँ को हो त? त्यो पनि त हुन्छ नि। शत्रु भएपछि त मित्र हुनु पर्यो कि परेन भन्नु त आमा? पर्छ। त्यसैले नीति भन्नुहुन्छ, नास्त्युद्यम समो बन्धु कुर्वाणो नावसीदति। उद्यम समान बन्धुहरू कोही पनि हुँदैन रहेछ। त्यसैले उद्यम गर्नुपर्छ अरे, परिश्रम गर्नुपर्छ। जबसम्म उद्यम गरिँदैन, परिश्रम गरिँदैन, तबसम्म हामीलाई संसारले चिन्दैन, हाम्रो कीर्ति विस्तार हुँदैन। त्यसैले यसको विस्तार गर्नु छ भने, कीर्तिको विस्तार गर्नु छ भने उद्यम गर्नुपर्छ। कीर्तिर्यस्य सजीवती, शास्त्र भन्नुहुन्छ जसको कीर्ति रहेको छ ऊ सदैव जीवित रहन्छ। जसको कीर्ति रहेको छ ऊ सदैव जीवित रहन्छ, तर जसको कीर्ति रहेको छैन ऊ शरीर भए तापनि मरेतुल्य रहन्छ सज्जन। त्यसैले कीर्ति के कारणले गर्दा हुन्छ, यस के कारणले गर्दा प्राप्त हुन्छ, ती कुरालाई हामीहरूले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। त्यसैले उद्यम गर्नुपर्छ। आज हाम्रा साथमा हामीले अनुकरण गर्दै गरेका हाम्रा भगवान श्रीराम हामीहरूले देखेका छैनौँ, आज हुनुहुन्न, तर भगवानको कीर्ति आज पनि रहिआएको छ। आज कृष्ण हामीसँग हुनुहुन्न, तर कृष्णको कीर्ति आज पनि रहेको छ। किन होला? किनकि उहाँहरूका ती कर्म, उहाँहरूले गरेका ती पुरुषार्थ आज संसारमा चिनिएका छन्। त्यसैले जन्मिनु ठुलो कुरो होइन सज्जन, जन्मिनु ठुलो कुरो होइन, तर जन्मिएर मनुष्य बनेर जन्मिएर मानव बनिएर जन्मिएर मानवोचित कर्म गर्दै कीर्तिको विस्तार गर्नु, जीवनोपयोगी कर्महरू गर्दै जानु, यो ठुला कुरा हो। त्यसैले हामीले कीर्तिको विस्तार गर्नुपर्छ। कुनै पनि प्रकारका आलस्य गर्नु हुँदैन। जब हामी कीर्तिको विस्तार गर्दै जान्छौँ, ती कीर्तिको माध्यमबाट हाम्रो जीवन कृतार्थ बनेर जान्छ। आज यो वैद्यनाथ धाममा श्रीमद्देवीभागवत महापुराण नवाह ज्ञान महायज्ञको छैठौँ दिवस भएको छ। आज हामी कति स्थानबाट पालेका छौँ होइन? 9 दिनको पुराण हो, एक दिन छ जाउँ न हो भन्छौँ नि त हामी, हो कि होइन? 9 दिनको पुराण छ, निम्तो पठाएका छन्, घर घर आएका छन्, एक दिन त गइदिनै पर्छ भन्छौँ, हो कि होइन? कसका लागि गइदिन्छौँ? अर्काका लागि, समितिका लागि, आयोजक कमिटीका लागि बोलाएका छन्, आएर गइदिनु पर्छ। अब गएपछि यसो के के लेखाउनु भन्लान्, फेरि पैसै माग्ने त हुन्ने, हो कि होइन? त्यस्तै लागेको छ हामीहरूलाई। तर त्यो ठुलो कुरो होइन सज्जन। यहाँ आएर यो सत्सङ्गमा रमाउनु त्यो ठुला कुरा हो। तपाईँले जब म जान्छु भन्ने सोच्नुहुन्छ नि, त्यति बेलै भगवतीको आश्रित तपाईँले प्राप्त गरिसक्नु भएको हुन्छ। शास्त्र भन्नुहुन्छ सद्यः हृदय अवरुध्यते, छिट्टै नै हृदयमा भगवती अवरुद्ध हुनुहुन्छ अरे। त्यसैले हामीले समय मिलाउँ, त्यो समयलाई नभुलौँ। बगेको खोला फर्किँदैन, समयले कहिले पर्खिँदैन। यो देवी भागवत हजुरहरूले सुन्नुभएको थियो कि थिएन? यो देवी भागवत खासै सुन्नुभयो जस्तो लागेको छैन मलाई, किनकि हामीहरूले भागवत सुन्यौँ यही ठाउँमा शिवपुराणको कथा सुन्यौँ र अन्यत्र पनि यहाँभन्दा अगाडि शिवपुराण पनि लागेका छन्। तर देवी भागवत सायद यो वल्लोपट्टिको भेगमा पहिलोचोटि हुनुपर्छ। हामीले यो सौभाग्य पाएका छौँ सज्जन। तपाईँहरूलाई बताउँ, हामी यो आयोजक शुभ महिला, मेची महिला, हाम्रो मातृशक्तिहरूको आयोजना रहेको छ। त्यसमा नवदिन जो पूर्ण सङ्ख्या छ, नवाह विधिको देवी भागवत रहेको छ र भगवान शिवका सान्निध्यतामा बसेर भगवती परम्बाको चरित्रलाई हामीले गाइरहन पाएका छौँ। तसर्थ यो समयलाई नचुकौँ, किनकि यो सत्सङ्ग हो। सत्सङ्गले हाम्रो जडतालाई नाश गरिदिन्छ। जाड्यं धियो हरति सिञ्चति वाचि सत्यं मानोन्नतिं विशति पामपपाकरोति लक्ष्मीं तनोति वितनोति च दिक्षु कीर्ति सत्सङ्गति कथय किं न करोति पुंसां। हेर्नु त कति सुन्दर कुरा छ। सत्सङ्गले के गर्दैन रहेछ? सत्सङ्ग हरेक कुरा दिनमा सामर्थ्यशाली छ। जाड्यम धियो, जडतालाई हरण गरिदिन्छ सत्सङ्गले। जडता भनेको तपाईँ भित्रको मूर्खपनलाई हरण गरिदिन्छ, तपाईँ भित्रको अज्ञानतालाई हरण गरिदिन्छ सत्सङ्गले, तपाईँ भित्रको रिसलाई हरण गरिदिन्छ सत्सङ्गले, क्रोध, लोभलाई, मदलाई। हेर्नु कति सुन्दर कुरा छ। तपाईँ सत्सङ्ग सुनेर जानुहुन्छ घरमा, घरमा रिसाएर व्यक्ति आएका छन्, तर यहाँबाट कथा सुनेर जानुहुन्छ, गएर यहाँबाट केही लिएर जानुभयो भने जाने बित्तिकै त्यो व्यक्तिलाई देखेर भन्नुहुन्छ, हजुर जय शम्भो, हर हर महादेव, के कामले पाल्नुभयो, के कामले पाल्नुभयो हजुर, हजुर आसन ग्रहण गर्नुहोस्, बस्नुहोस्, म थोरै पानी लिएर आउँछु, गलेर आउनुभयो होला। जब सत्सङ्गको माध्यमबाट यस्ता कुरा हामी सिक्छौँ नि, वाणीका सुधारता, व्यवहारिक सुधारता, तब त्यो रिसाएर आएको व्यक्ति पनि छक्क पर्छ, होइन हो भन, के भयो? थोरै उसमा परिवर्तन आउँछ, उसका रिस बिस्तारै निर्मल भएर जान्छ, बिस्तारै शान्त भएर जान्छ। त्यसैले सत्सङ्गले के गर्दो रहेछ? जडतालाई नाश गरिदिँदो रहेछ।
जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम। धीर बुद्धि, सत्सङ्गले धीरतालाई, प्रवीणतालाई विकास गरिदिन्छ र वाणीमा सत्यता छाउँछ। हेर्नु, यदि हामीले सत्सङ्ग गर्ने गरेका छौँ भने वाणीमा मधुरता आउँछ, वाणीमा सत्यता आउँछ। बोल्दै गरेका कुराहरू सुनिरहँ जस्तो लाग्छ, बोलिरहेका कुरा बोलिरहे पनि हुन्थ्यो, सुनिरहन पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यस्तो मिठास हुन्छ वाणीमा, मधुरता मह घोलिएर आउँछ वाणीमा। अनि मानोन्नति, मानमा पनि उन्नति बनेर जान्छ, प्रगति बनेर जान्छ। तपाईँ सदैव पुराण सुन्नुहुन्छ, तपाईँ सदैव सत्सङ्ग गर्नुहुन्छ, तपाईँ सदैव गुरुहरूको सान्निध्यतामा बस्नुहुन्छ भने तपाईँले त्यहाँबाट धेरै कुरा सिक्न पाउनुहुन्छ। हेर्नु, दुई चार दिन तपाईँहरूले कोही व्यक्ति मदिरामा उन्मत्त बनेर लागेका छन्, कोही जाँड रक्सी चुरोट बिडी त्यस्ता ग्रहण गर्ने व्यक्तिको सङ्गत गर्नुभयो भने नि दुई चार दिनमा तपाईँ पनि भोलि पर्सिदेखि कता खोज्न जानुपर्छ नारीतिर थाहा हुँदैन। हेर्नु होला, हामी खाँदैनौँ, हामी गर्दैनौँ भन्ने त लाग्छ हामीहरूलाई, तर त्यो संसर्गले हामीहरूलाई कति बेला बिगार्छ भन्ने थाहा हुँदैन रहेछ। एउटा नराम्रा कर्म गर्ने व्यक्तिले राम्रो कर्म गर्ने व्यक्तिलाई नराम्रो कर्ममै प्रेरित गर्न सक्छ भने राम्रो कर्म गर्ने व्यक्तिले नराम्रा कर्म गर्ने व्यक्तिलाई राम्रो कर्ममा प्रेरित गर्न किन सक्दैन होला र सज्जन? अवश्य पनि सक्छ, तर कोसिस गर्नुपर्छ। जसले कोसिस गर्छ, जसले प्रयत्न गर्दछ, उसको कहिल्यै हार हुँदैन। त्यसैले मानोन्नतिम, मानको उन्नति हुन्छ। तपाईले सन्तको सङ्गत गर्न लाग्दा ती गाउँवासीले हेर्ने दृष्टिकोण तपाईको फरक भएर जान्छ। हिजो अस्तिसम्म एउटा जडियासँग हिँड्दै गर्ने हजुर र आज गएर एउटा सन्तसँग हिँड्दै गर्ने, सन्तको संसर्गमा रहने हजुरको भाव र तपाईलाई हेर्ने दृष्टिकोण समाजको कति फरक हुन्छ। त्यहीँबाट हामीले विचार गर्न सक्छौँ मानको उन्नति कसरी हुन्छ भनेर। लक्ष्मीं तनोति, लक्ष्मी स्थिर हुन्छन् यदि हामीहरूले सत्सङ्ग गर्न लाग्यौँ भने। लक्ष्मी तनोति वितनोति दिक्षु कीर्ति, लक्ष्मीको वृद्धि भएर जान्छन्। दिक्षु कीर्ति, सारा संसारमा कीर्ति फैलिन्छ, कीर्ति फैलिन्छ। किन? सत्सङ्ग गर्नुहुन्छ। सत्सङ्गमा भक्तिको महत्त्व बुझाइन्छ, ज्ञानको महत्त्व बुझाइन्छ, दानको महत्त्व बुझाइन्छ। भक्ति गर्नुहुन्छ, ज्ञानी बन्नुहुन्छ, ज्ञानी बन्नुहुन्छ, दानी बन्नुहुन्छ, जसको माध्यमबाट तपाईले गरेका कर्म सारा संसारले थाहा पाउँछन्। जब सारा संसारले थाहा पाउँछन्, ओहो हिजोसम्मको यस्तो व्यक्ति आज यति सुन्दर सत्कर्म गर्दै गर्दै यति सुन्दर राम्रा कर्म गरेर आज सारा संसारमा चिनिएको छ भनेर संसारले चिन्छन्, कीर्तिको विस्तार हुन्छ। त्यसैले सज्जन, सत्सङ्गले हरेक कार्य दिन सक्छ। हामी तिनै सत्सङ्गमा आएका छौँ, तिनै सत्सङ्गलाई परिप्लावित गर्दै आज छैठौँ दिन हाम्रो बितेको छ। त्यसैले अब धेर छैन, आजको 6 दिन त हजुरहरू बस्नुभयो, सकिगयो नि। अब भोलि र पर्सि 2 दिन बाँकी छ हामीसँग, धेरै समय छैन। त्यसैले जे गर्नुपर्छ, त्यसैले जति गर्नुपर्छ, हाम्रो स्थानलाई, हाम्रो क्षेत्रलाई, हाम्रो नगरलाई हामीहरूले यति बेलै गर्ने हो। तसर्थ यो समयमा नचुकौँ, हामी यो समयमा नझुकौँ र सत्सङ्गको माध्यमबाट जीवनलाई पनि परिवर्तन गर्दै लिएर जाउँ। सज्जन आउनुहोस्, एउटा सुन्दर भगवानको नामबाट आजको हामी यो सत्रको शुभारम्भ गर्छौँ। तत्पश्चात कथा छन्, हाम्रा आज पवित्र आत्माहरूले हामीहरूलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूका सम्मानका कार्यक्रम र भगवतीका सतचरित्रका चर्चा पनि हामी गर्नेछौँ। बालमुकुन्द भगवानको छीन लिया मेरा भोला समन। सबैले भन्नुपर्छ है त। राधा रमण प्यारो राधा रमण छीन लिया मेरा भोला समन, छीन लिया मेरा भोला
समन।
राधा रमण प्यारो राधा रमण,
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 राधा रमण प्यारो राधा रमण।
छीन लिया मेरा भोला शमन, राधा रमण प्यारो राधा रमण, छीन लिया मेरा
भोला समन, राधा रमण प्यारो राधा रमण।
राधा रमण भगवान को। गोकुल का ग्वाला वो ब्रज का बसैया, गोकुल का ग्वाला वो
ब्रज का बसैया,
सखियों का मोहन और माँ का कन्हैया, सखियों का
मोहन और माँ का कन्हैया,
भक्तों का जीवन और निर्धन का धन, भक्तों
का जीवन और निर्धन का धन।
राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो
राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण।
छीन लिया मेरा भोला समन, राधा रमण प्यारो राधा रमण,
छीन लिया मेरा भोला समन, राधा रमण प्यारो राधा रमण।
यमुना के जल में वही श्याम खेले,
यमुना के जल में वही श्याम खेले,
लहरों में उछले और करत की लोले,
लहरों में उछले और करत की लोले।
बिछड़न कभी हो कब हो मिलन, बिछड़न कभी हो कब हो मिलन। राधा रमण प्यारो राधा रमण, राधा रमण
प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण।
छीन लिया मेरा भोला समन, राधा रमण प्यारो राधा रमण, छीन लिया मेरा भोला समन, राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण।
छीन लिया मेरा भोला समन, राधा रमण प्यारो राधा रमण। छीन लिया मेरा
भोला समन, राधा रमण प्यारो राधा रमण।
राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण। बोले राधा रमण भगवान को श्री वैद्यनाथ धाम को
जय, जय।
समादरणीय सज्जन, हामी श्रीमद्देवीभागवत महापुराणको आज छैटौँ दिवसको यो पावन सत्रमा उपस्थित छौँ। हामीहरूलाई विभिन्न स्थानबाट विभिन्न क्षेत्रमा रहेर दाता महानुभावहरूले अनवरत रूपमा सहयोग राशिहरू प्रदान गरि नै रहनु भएको छ। यस वैद्यनाथ धामको उन्नति र यस वैद्यनाथ धामको प्रगतिलाई सदैव साक्षात्कार गरिरहनका निमित्त देशमा विदेशमा यहाँको छविलाई अङ्कित गर्नका निमित्त हर नेपाली मनको, हर मेचीनगरवासीको हृदयमा, हृदय पटलमा वैद्यनाथ धामको छाप सदैव रहिरहोस् भन्ने मनसायले यहाँका प्रत्येक श्रोतागणहरूले, प्रत्येक व्यक्तित्वहरूले, मातृशक्तिहरूले अनेक स्थानमा रहेर विभिन्न प्रकारले सहयोग पुर्याइरहनु भएको छ। कसैले हामीहरूलाई मनवाणीद्वारा सहयोग पुर्याउनु भएको छ भने कसैले तन र धनद्वारा सहयोग पुर्याउनु भएको छ। हामी प्रत्येक सहयोगको सराहना गर्दछौँ। यो पुराण आयोजक समिति, यस वैद्यनाथ धाम समिति सम्पूर्ण दाता महानुभावहरूलाई सदैव कृतज्ञता प्रकट गर्न चाहन्छ, जसले अनवरत रूपमा आजसम्म पनि सहयोग पुर्याइरहनु भएको छ। आज मात्र नभएर योभन्दा अगाडि पनि यस क्षेत्रलाई माया गरेर, यस क्षेत्रलाई प्रेमले हाम्रा स्थानको विकासका निमित्त भनेर वर्षैनी हामीहरूले यस क्षेत्रका लागि केही न केही काहीँ न काहीँबाट सहयोग ल्याइरहेका छौँ, सहयोग पुर्याइरहेका छौँ सज्जन। त्यसका लागि हामी सम्पूर्ण दाता महानुभावहरूलाई एकमुष्ट जोरदार तालीका साथमा सम्मान गर्न चाहन्छौँ। सबैले जोरदार तालीले सम्मान गरिदिनु होला, जसले दाता महानुभावहरूले विभिन्न स्थानबाट सहयोग पुर्याउनु भएको छ। कसैले आफ्ना पवित्र कर्मद्वारा, हामी सबैसँग आर्थिक रूपमा हामी सबल छौँ भन्न सकिँदैन। आर्थिक रूपमा सबल नभएकाले आफ्ना तनद्वारा, शरीरले गर्ने कर्मद्वारा, किनकि यहाँ धेरै यस्ता कर्म भएका छन् सज्जन, जसले हामीले श्रमदान पनि गरेका छौँ। हामी त्यसको माध्यमबाट पनि यस क्षेत्रलाई सहयोग पुर्याउन सक्छौँ। कसैले आफ्ना समय दिएर पनि घरका सारा व्यस्ततालाई छोडेर यो धाम परिसरलाई सुदृढ बनाउनका निमित्त, यो मन्दिर परिसरलाई राम्रो बनाउनका निमित्त अहोरात्र खटेर सहयोग पुर्याउनु भएको छ। कसैले आफ्नो आर्थिकको सबलतालाई दर्शाएर मसँग केही छ भने म त्यो दिनुपर्छ, मसँग सामर्थ्य हुँदा मैले दिनुपर्छ भन्ने भाव राखेर सहयोग पुर्याउनु भएको छ। हामीलाई जग्गा दान गरेर सहयोग पुर्याउनु भयो आदरणीय अग्रज व्यक्तित्वहरूले। हामीलाई यस क्षेत्रको यहाँका ती संरचनाहरूलाई सुन्दर सभ्य बनाउने जिम्मा लिनुभयो आदरणीय व्यक्तित्वले। र यो पालि मातृशक्तिहरूले हामी यस आयोजना गर्छौँ पुराणको भनेर शुभ महिला समूह र मेची महिला समूहले यस पुराणको आयोजना गर्नुभयो। यो सबै हामी एकअर्कामा परिपूरक बनेर लागेका छौँ सज्जन, यसमा कुनै सन्देह छैन। यसमा एउटा व्यक्ति विशेषको कर्मले मात्रै के हुन्छ होला र हामीले आर्थिक रूपमा सहयोग गरेका छौँ, हामीहरूले पारमार्थिक रूपमा सहयोग पुर्याएका छौँ, हामीहरूले व्यवहारिक रूपमा सहयोग पुर्याएका छौँ, हामीहरूले मानसिक रूपमा सहयोग पुर्याएका छौँ।
हामीले परिश्रम गरेर सहयोग पुर्याएका छौँ, हामीले श्रमदान गरेर सहयोग पुर्याएका छौँ। तसर्थ यो सहयोग, यो तपाईँहरूले गर्नुभएको दान अमूल्य रहेको छ, यसको कुनै मूल्य हुँदैन। भनिन्छ भगवानका अगाडि व्यक्तिहरू सबै सधैँ माग्नका लागि आउँछन्, सदैव माग्न, प्रभु यो दिनुहोस्, प्रभु त्यो दिनुहोस्। तर आज हामी यस क्षेत्रवासी, यहाँका दाता दानवीर महानुभावहरू धन्य हुनुहुन्छ जो भगवानका निमित्त केही दिँदै हुनुहुन्छ सज्जन, जसले भगवानका मन्दिर निर्माणका निमित्त, भगवानको मूर्ति प्रतिष्ठाका निमित्त, यस क्षेत्रको सबलताका निमित्त, यस क्षेत्रको प्रचारका निमित्त, प्रसिद्धिका निमित्त आफ्ना अमूल्य समय, आफ्ना परिश्रम मेहनतले कमाएका जोडेका ती सङ्ग्रहित केही रत्नरूपी धन तन मन हामीहरूले सहयोग पुर्याएका छौँ। यसका लागि यस्ता दाता दानवीर महानुभावहरूलाई हामीले जति भने तापनि त्यो प्रशंसा कम हुन्छ। तर हामी भगवती सामु प्रार्थना गर्न चाहन्छौँ, भगवान वैद्यनाथ सामु प्रार्थना गर्न चाहन्छौँ, जसका हातहरू सदैव यस्ता कर्ममा तत्पर रहन्छन्, जसका मुखले भगवानका गुणगान गाइरहन्छन्, जसका शीश सदैव भगवानमा झुकिरहन्छन्, यस्ता व्यक्तित्वका, यस्ता महानुभावहरूका सदैव कल्याण गर्नुहोस् प्रभु। किनकि हामीले भाव दर्शाउने हो, हामीसँग के छ सज्जन? भगवानले दिएको हामीले दिएका छौँ। भगवानलाई भाव शुद्ध गर्नुपर्छ, जे छ त्यो दिने र शुद्ध भावले। भगवान त भन्नुहुन्छ, पत्रं पुष्पं फलमतोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरितं अश्नामि प्रयतात्मन। कति सुन्दर कुरा छ। भगवानले केही माग्नुहुन्न, हामीले जानेर दिने हो भगवानलाई, हो कि होइन? भगवानलाई खुला आकाशमा राख्ने, भगवानलाई स्वतन्त्र एउटा कोठामा मात्र होइन, सबैले परबाट देखेर त्यहाँ ध्यानलाई केन्द्रित गर्ने स्थान निर्माण गर्नका निमित्त भनेर यो क्षेत्र लागेको छ। यो योजनाकार, यो परियोजनाकार जसले यहाँ दिनरात दिएर परियोजना बनाउनु भयो, भगवान भन्नुहुन्छ जे भए तापनि एउटा पत्ता भए पनि दिनुपर्छ। पुष्प, फल, जल जे छ आफूसँग, धेरै चाहिएन, तर प्रेमले दिनुपर्छ। केले? प्रेमले, श्रद्धाले, भावले, भक्तिले। दिँदै गरेको कुरा होइन, यिनीहरूलाई दिनुपर्ने रहेछ। कति लगाएको पुराण पनि वर्षै नै पुराण लाउँछन्, दिएर साध्यै नै नहुने भयो भन्ने भाव हुनु हुँदैन। जति सकिन्छ स्वेच्छाले दिने हो। अल्पे नाहिपि वित्तेन, थोरै भए तापनि आफ्नै हातले दिएको दान तत् अक्षयं भवेत् दान, त्यो दान अक्षय दान हुन्छ सज्जन। त्यसैले कसैमा नराम्रा शब्द नलगाइकन भाव शुद्ध बनाएर, किनकि भगवान त पदार्थको भोको हुनुहुन्न नि त। तपाईँले दिएको लड्डु पेडा भगवानलाई चाहिन्छ? भगवानलाई त्यो सबै कुरा चाहिन्छ होला र? छैन। भगवानसँग धन सम्पत्ति भगवानसँग छैन होला र? छ नि त। हामी त भगवानलाई आफ्ना स्थानमा ल्याउन खोज्दैछौँ। अनि हामीले आफ्नो स्थानमा ल्याउनका लागि त केही न केही परिश्रम त गर्नुपर्छ कि पर्दैन त? पर्छ। तपाईँको घरमा तपाईँले पाहुना बोलाउँदै हुनुहुन्छ भने पनि फोन गर्नुपर्छ, हजुर हाम्रा घरमा कार्य हुँदैछ आउनुहोस् है भन्नुपर्छ। अनि आउनुहोस् भनेर मात्रै हुँदैन, फेरि आइसके पछाडि उचित सम्मानको व्यवस्थापन पाहुनालाई गर्नुपर्छ। होइन भने ती मानव पाहुना पनि रिसाउँछन् हेर्नु। अनि हामी भगवानको लागि उचित व्यवस्थापन नगरी कसरी बोलाउन सक्छौँ त? त्यसैले त्यही व्यवस्थापनको लागि यो कार्य हो, त्यसैको लागि हो। हामी घरमा पूजन गर्छौँ, यज्ञ लगाउँछौँ, गुरुहरू आउनुहुन्छ, सङ्कल्प गर्नुहुन्छ, अनि भगवान्लाई आवाहनम समर्पयामि भन्नुहुन्छ। सुन्दैनौँ हामी, होइन? के भन्दै हुनुहुन्छ? यता हात चाहिँ लु पञ्चोपचार चढाउनु भन्नुहुन्छ गुरुले, फुलले छर्केको छर्कै दिएको दिँदै गर्छौँ।
के भनेको थाहा छैन। सबैभन्दा सुरुमा त बोलाउनै पर्यो नि त भगवानलाई पनि, नबोलाई त कसरी आउने त? हामीलाई बोलाइएन भने हामी जान्छौँ? छिमेकीका घरमा बिहे छ, निम्तो आएन तपाईँको घरमा, जान्छौँ हामी त्यहाँ? त्यसका बोलाएन हौ मलाई त, त्यसको मै के खाएर सकिदिन्थे? बिहे सकियोस् न, मैले त्यसलाई यता फर्केर हेरोस् न, म त त्यसको आँखा निकालिनेछु भने त यसो गरेर धारे हात गर्छौँ कि गर्दैनौँ हामी? आवाहनम भगवान आउनुहोस् हजुर, यहाँ बस्नुहोस् भनेको आवाहन, आउनुहोस्। अनि आसन, तपाईँले बोलाएको व्यक्ति आएर मात्रै भयो, हामीहरूले हजुरहरूलाई बोलायौँ, बोलाउँदा केही छैन, न आसन लगाएको छ न केही छ, कहाँ बस्नुहुन्छ तपाईँहरू? त्यसैले आसन दिनुपर्छ, जसरी हजुरहरूलाई आसन दिएको छ। सेवा गरिन्छ भगवानको पञ्च उपचारद्वारा। पहिलो जलद्वारा पाउ धोइन्छ, अर्घद्वारा हात धोइन्छ, मुखमा कुल्ला गराइन्छ जलद्वारा, सर्वाङ्गको स्नान गराइन्छ, मिठा परिकार पञ्चामृत पान गर्न दिन्छ, स्नान गराइन्छ, वस्त्र दिन्छ, चन्दन अक्षता पुष्पले पूजा गरिन्छ, नैवेद्य भोग लगाइन्छ। अनि नैवेद्य ग्रहण गरिसके पछाडि भोजन पश्चात ताम्बुल दिन्छौँ हामी। पान ताम्बुलको परम्परा भोजन पश्चात मुखमा सुगन्ध आओस् भनेर। अनि दक्षिणा दिएर आरती पुष्पाञ्जली गरेर भरि भगवान्लाई गच्छ गच्छ सुरश्रेष्ठ, जानुहोस् हजुर, अब तपाईँ आउनुभयो, हाम्रो पूजा स्वीकार गर्नुभयो, अब हजुर जानुहोस् यथास्थानमा। हाम्रा प्रेमलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, तपाईँ धन्य हुनुहुन्छ। गरेका कर्ममा गल्ती भयो भने क्षमा दिनुहोस् भगवान् भन्छौँ र क्षमा याचना गर्छौँ र भगवान्लाई पठाउँछौँ। आह्वान बोलाउनु पर्यो, सुरुमा व्यवस्थापन हुनुपर्छ त्यो अनुसारको। त्यसैले त्यही व्यवस्थापनको लागि हामी दिनरात अहोरात्र खटेर यो कमिटी लागेको छ, यो समिति लागेको छ, यस क्षेत्रका महानुभावहरू लाग्नु भएको छ, हजुर हामी सबै लागेका छौँ। त्यसैले हाम्रो सानो सहयोगले यो क्षेत्र देशमा विदेशमा प्रसिद्धि कमाउँछ। यो क्षेत्रको नाम सारा संसारमा रहिरहँदा हाम्रो छाती चौडा हुन्छ, हाम्रो शिर ठाडो हुन्छ। आज अन्य देशमा सगरमाथाको चर्चा हुँदै गर्दा हामीलाई कति खुसी लागेर आउँछ। आज अन्य देशमा राष्ट्रदेव पशुपतिनाथको चर्चा हुँदै गर्दा हामीलाई कति गौरवान्वित महसुस भएर आउँछ। त्यस्तै जब यो क्षेत्रको वैद्यनाथ धामको प्रचार हाम्रा ठाउँ ठाउँमा हुन्छन्, जन जनमा हुन्छन्, हरेक प्राणीका मन मनमा हुन्छ, त्यति बेला हाम्रो हृदय ठुलो आकाश समान हुन्छ, फराकिलो हुन्छ, बडा चौडा हुन्छ, हामी गर्वको महसुस गर्छौँ। त्यसको लागि तपाईँहरूले गर्नुभएको यो सहयोग थाहा छ, हजुरहरू सबैले यथास्थानबाट सहयोग गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ र हामी कामना गर्दछौँ आगामी दिनमा पनि हिजोसम्म मात्र नभएर, आज मात्र नभएर भोलिका दिनमा पनि हजुरहरूको सहयोग यस क्षेत्रका लागि यो दिव्य धाम। विस्मितोस्मि महाभाग श्रुत्वाख्यानं महामते संसारोऽयं पापरूपा कथं मुच्येत बन्धना। सज्जन, हामीहरू हिजो भगवान कृष्णको दिव्य उपाख्यानलाई श्रवण गरेका थियौँ, उत्सव मनाएका थियौँ। भगवानले धेरै धेरै कर्महरू गर्नुभयो, अंश स्वरूप बनेर भगवान आउनुभएको थियो। सज्जन, तिनै यही कुराहरूमा जनमेजयलाई सन्देह भएछ। के सन्देह भयो? जनमेजय भन्दैछन्, मलाई विस्मित भए, म अत्यन्तै अचम्मित बने प्रभु, यो संसार त पापको मूर्त रूप रहेछ, यसको बन्धनबाट मनुष्य कसरी छोड्छन्? सज्जन, वास्तवमा संसार त के रहेछ? पापको रूप रहेछ। यही संसारसँग जोडिएको घरलाई प्रहलादजी भन्नुहुन्छ गृहमन्धकूपम। के भन्नुभयो? अन्धकुबा हो भन्नुभयो।
यो अन्धकूपमा व्यक्ति फसेपछि निस्किन बडा गाह्रो हुन्छ अरे हो, बडा कठिन हुन्छ अरे। कुवा मात्रै भन्नुभएको थियो भने त बरु जेने तेने लहराहरू समातेर निस्किन सकिन्थ्यो होला, तर गृहमन्धकूपम, घर अन्धकुवा भन्नुभयो। अन्धकुवा कस्तो हुन्छ? जहाँ घना जङ्गल छ, त्यहाँ एउटा बीचमा कुवा छ, जुन जङ्गलमा हिंस्रक जनावरहरू डुल्ने गर्छन्। त्यो जङ्गलको कुवाभित्र हामी पसेका छौँ जहाँ कोही पनि जाँदैन। त्यस्तो अन्धकुवा भन्नुभएको छ। त्यसैले प्रहलादले आफ्ना बुबालाई सम्झाउँदा भन्नुहुन्छ, पिताजी तपाईँ यो गृहरूपी अन्धकुवाबाट तर्न चाहनुहुन्छ भने नि भगवान हरिको आश्रित हुनुपर्छ, भगवानको आश्रित हुनुपर्छ, अनि मात्रै यो अन्धकुवाबाट तर्नुहुन्छ। भगवानको नाममा त्यो ज्योति छ जुन ज्योतिले तपाईलाई यो अन्धकुवाबाट निकालिदिन्छ, पार तारिदिन्छ। यही कुरा यहाँ गर्दै हुनुहुन्छ। संसारोऽयं पापरूप कथं मुच्येत बन्धना, कसरी मुक्त हुने। अगाडि भन्नुहुन्छ, यो कस्तो कुरा रहेछ हेर, ती इन्द्र जसले सबै कुरा पाएका छन् तर पनि आरिस गर्दछन्। कश्यप मुनिका इन्द्रले किन यो पाप कर्म गरे? सारा वैभव थियो, सबैको शासक, धर्मको रक्षक, किन यस्ता कर्म गरे? के गरेछन् सज्जन इन्द्रले? इन्द्रले नराम्रो कर्म गरेछन्। एक दिन ती सारा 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 दैत्यहरू देवताहरूबाट प्रताडित बने, अत्यन्तै दुखित बने। दुखित बने ती दैत्यहरू। दितिलाई साह्रै कष्ट भयो। आमा दिति हुनुहुन्थ्यो, दैत्यहरूको आमा दिति, त्यसैले दैत्य भनिन्छ। दैत्य किन भनियो? दितिका सन्तान भएर दैत्य भनियो। दनुका सन्तान दानव, अनि हामी मनुका सन्तान मानव सज्जन। आज यी दैत्यहरूको दुःखलाई, पीडालाई ती आमाले सहन सकिनन् र आफ्ना स्वामी भए ठाउँमा पुगिन्। स्वामी, यी इन्द्रादि गरेका देवी देवताहरूले हाम्रा छोरालाई घर न घाटको बनाएका छन्, बडा पीडा दिएका छन्, कति दुःख दिन्छन्, कति कष्ट दिन्छन्। अब मलाई यस्तो सन्तान दिनुहोस् जसले सारा इन्द्रादि गरेका देवताहरूलाई पनि जित्न सकोस् भनेर आफ्ना स्वामी सामु अनुनय विनय गरिन्। ठिकै छ, समय बित्दै बित्दै गयो, गर्भमा सन्तान आयो। इन्द्रले थाहा पाएछन्। इन्द्र आए, नियम लगाउनु पर्थ्यो एक वर्षसम्म सज्जन। त्यो एक वर्ष नङ आदि काट्नु हुँदैन, रौँ आदि काट्नु हुँदैन, नखानु पर्ने कुरा खानु हुँदैन, नगर्नु पर्ने कुरा गर्नु हुँदैन। व्रतका नियम छन्। कति सुन्दर कुरा छ। व्रत भनेको हामी एक आपसमा बाँधिने कुनै पनि कुरालाई नियम हो। जसरी एउटा कर्मचारी व्यक्ति सरकारी व्रतमा हुन्छ, सरकारले लगाएको व्रतमा कर्मचारी व्यक्ति हुन्छ, अथवा कुनै पनि कर्म एउटा टिचरले, बोर्डिङ स्कुलमा पढाउने टिचरले समयमा उपस्थित हुनुपर्छ, समयमा त्यहाँबाट निक्लिन पाउँछ, त्यो उसको व्रत हो, त्यो नियम हो। उपवास भनिन्छ सज्जन। उप भनेको समीप, नजिक, वास भनेको बस्नु। जुन कुराको माध्यमबाट भगवानको सामिप्यताको वासलाई प्राप्त गर्न सकिन्छ त्यो उपवास हो सज्जन।
नखाएर आफू सुकेनास लागे जस्तो भएर व्रत हुँदैन। तपाईमा सद्विचार छ, तपाईमा धारणा छ, सद्भाव छ भने त्यो व्रत हुन्छ। शुद्ध भाव, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यस्ता कुरा हुनु हुँदैन। दिनभरि जल पनि नपिइकन आफ्ना स्वामीको लागि भनेर हामी तीजको व्रत लिन्छौँ, हो कि होइन? त्यो व्रतले तपाईलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ। त्यसैले हाम्रो शास्त्र भन्छन्, पौराणिक शास्त्रले भनेका छन्, 15 दिनमा एक दिन एकादशीको व्रत गर्नु है भनेका छन्। आज संयोगले एकादशी पनि परेको छ। आज एकादशी परेको छ सज्जन। एकादशीका दिनको अन्न ग्रहण नगर्नु भनिएको छ। एकादशीका दिन सूर्य नजिक हुन्छन्, त्यहाँबाट आउने विकिरणले त्यहाँ अन्नमा पर्दा हाम्रा शरीरमा विकार उत्पत्ति हुन्छ र त्यो दिनका अन्न नखानु भनिन्छ। एकादशीमा अन्न ग्रहण नगर्नु भनिएको। 15 दिनमा एक दिन हाम्रो शरीरलाई हामीहरूले उपवास व्रतको माध्यमबाट खाली राख्यौँ भने त्यो पाचन प्रक्रिया सुदृढ बनेर जान्छ। यो मेडिकलिक पक्ष हो, यो वैज्ञानिक पक्ष हो। हामी पनि हप्तामा एक दिन त छुट्टी गर्छौँ नि त, हो कि होइन? सबैलाई हप्तामा एक दिन छुट्टी चाहिन्छ। अनि हाम्रो पाचन प्रक्रियालाई चाहिँ एक दिन 15मा पनि छुट्टी नदिँदाखेरि त के हुन्छ होला भन्नु त? त्यसैले गर्दा व्रत गर्नु जसले शरीरमा स्फूर्ति ल्याउँछ, जसले शरीरलाई पुनः ताजगी दिन्छ। हामी 14 दिनसम्म जे जे खान्छौँ सबै कुरा गरेको छ, त्यसलाई एक दिन खुला छोडिदिने। पुरै खुला छोड्दा पनि आज ग्यास्ट्रिक हुन्छ। त्यसैले केही हल्का भोजन गर्ने जसले हामीलाई शरीरमा कुनै दुःख नहोस्। तर यस्तो व्रतको काम छैन, दिनभरि जल पनि ग्रहण नगरिकन व्रत गर्छौँ, तीजको भन्छौँ आफ्ना स्वामीको लागि भनेर। त्यो दिनभरि वर्षको एक दिन स्वामीको लागि व्रत गर्छौँ दिनभरि, र वर्षको 364 दिन तिनै स्वामीलाई किचकिच गरेर स्वाहै बनाउँछौँ। त्यो के गर्नु त्यो एक दिनको व्रतको सज्जन? तपाईँले त्यो एक दिन तीजको व्रत नले केही फरक पर्दैन। तपाईँले 364 दिन गनगन गर्न किचकिच गर्न छोडिदिनु भयो भने नि तपाईँका स्वामीको आयु 12 वर्ष त्यत्तिकै बढेर जान्छ। हेर्नु, त्यसैले त्यो एक दिनको व्रत त्यति मायने राख्दैन। तपाईँको सम्बन्ध सुधार हुन्छ तपाईँले अरू दिन पनि गर्नुभयो भने, अरू दिन राम्रो व्यवहार गर्नुभयो भने। त्यसैले एक दिनको व्रत लिएर, एक महिनाको स्वस्थानी लिएर जब महिना दिन सकिन्छ, व्रत त सकियोस् न, तिमीलाई मैले जानेको छु भन्ने भाव राखी राखी व्रत गर्नु त्यो व्रतको काम छैन। त्यसैले व्रत भनेको नियम हो, व्रत भनेको श्रद्धा हो। त्यो व्रतलाई आत्मसात गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवन कृतार्थ बन्छ। व्रतका नियम छन्, यी दितिले नियम लगाइन्। जुठो मुख सुत्नु हुँदैन, कपाल खोल्नु हुँदैन, कपाल छोडेर हिँड्नु हुँदैन। हामी सबैलाई थाहा छ, तर हामीलाई राम्री हुनु परेको छ। भरेसके कपाल खोलेर बाइकमा सरर कुद्न पाए, हाम्रो बाइकको त्यो हावाले कपाल यस्तो उड्दा हामी त स्वर्गको अप्सरै हुन्थ्यौँ भन्ने लाग्छ हामीहरूलाई। फेरि रिरी पार्दा त्यो साडीका आँचलहरू आउँदा लौ न आमामामा कहाँबाट परी नै आइन् भन्छन् भन्ने जस्तो लाग्छ हामीहरूलाई। तर त्यही आँचल गएर त्यो चक्कामा जब घुम्छ अनि परी होइन डल्लो परी हुन्छ सज्जन त्यहाँनिर। त्यसैले ती नियम लगाउनुपर्छ। व्रत गर्नु छ भने भोको भोजन होइन, भोको पेट होइन। एक दिन म झगडा गर्दिनँ, एक दिन म कसैलाई नराम्रो भन्दिनँ, एक दिन म कसैको लागि नराम्रो सोच्दिनँ, सबैको लागि भलाइ सोध्छु, सबैको राम्रो सोध्छु, कसैलाई किचकिच गर्दिनँ, गनगन गर्दिनँ, राम्रो गर्छु। टनक्क खानुहोस् न, तर त्यो भाव राखिदिनुहोस्, त्यो वास्तवमा उत्तम व्रत हुन्छ सज्जन। त्यसैले व्रतको नियम आवश्यक छ। यी दिदीले व्रतको नियम लगाइन्। साँझको बेलामा भोजन गरेर सुतिछिन्। साँझको बेलामा चार कुरा गर्नु हुँदैन सज्जन। साँझको बेलामा चार कुरा त्याग्नुपर्छ।
सन्ध्याकाल महानगर्नु चारै कुरा निन्दित छ शास्त्रै महा। खाया रोग हुन्या सुत्या धन बिना पडिया कहानी भया। चार कुरा साँझको बेलामा गर्नु हुँदैन। चार कुरा थाहा छ हजुरहरूलाई? आमाहरूलाई थाहा छ कि छैन? एक दुईवटा कुरा थाहा छ, त एक दुईवटा थाहा नहुन पनि सक्छ। साँझको बेलामा चार कुरा, चत्वारि मानि कार्याणि सन्ध्यायां परिवर्जये आहारे मैथुने निद्रा। आहार खानु हुँदैन साँझको बेला। साँझको बेलामा भोजन गरियो भने उदरको रोग लाग्छ भनिएको छ। साँझको बेलामा मैथुनमा आश्रित हुँदैन। साँझको बेलामा सज्जन, जुन साँझको बेलामा मैथुनमा आश्रित बनेर दिति र कश्यपको माध्यमबाट हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भएको थियो। साँझको बेलामा सुत्नु हुँदैन, निदाउनु हुँदैन र साँझको बेलामा पढ्नु हुँदैन सज्जन। यो चार कुरा कहिले पनि आफ्ना बच्चाहरूलाई साँझको बेलामा पढ्न लाउनु हुँदैन। त्यो पढेको कहानी मात्रै बनेर जान्छ अरे, उसको दिमागमा घुस्दैन सज्जन। खायो पेटको रोग लाग्छ, पढ्यो भने कहानी हुन्छ, सुत्यो भने स्त्री नाश भएर जान्छन् र संसर्गमा रहेर गर्भ रह्यो भने सन्तान दुष्ट प्रकृतिवाला जन्मिन्छन्, दुष्ट प्रवृत्तिवाला जन्मिन्छन्। त्यसैले साँझको बेलामा आज दितिले साँझको बेला भोजन गरेर जुठो मुख सुतिछिन्, निन्द्रा लाग्यो। इन्द्रले मौका पाएर गर्भमा प्रवेश गरे। बच्चा जुन थियो त्यो बच्चालाई 7 भागमा विभाजित गरिदिए सज्जन आफ्ना वज्रद्वारा। त्यो व्रतको प्रभाव यति बलियो थियो, त्यो 7 भागमा विभाजित हुँदा पनि बच्चा मरेन। त्यो 7लाई पुनः 7 भागमा विभाजित गरिदिए, 7 7 49 भए। अब ती बच्चाहरूले अनुनय विनय गरे, दाजु हामीलाई छोडिदिनु, हामी तपाईँका हुन्छौँ। आज दितिबाट ती 49 जनालाई लिएर आउनु भएर ती 49 मरुदगण बनेर आज सारा संसारमा वायुको माध्यमबाट घुमिरहेका छन् सज्जन। यसरी यहाँ भन्दै हुनुहुन्छ, गर्भे प्रविश्य बालस्य हरणं दारुणं किल। हे भगवान, इन्द्रले गर्भमा प्रवेश गरेर हत्या गरे बालकको, त्यो भयानक पाप गरे, किन यस्तो कर्म गरे? आज यस्ता सारा आफ्ना सन्देहहरू सोध्दैछन्। त्यति बेला वेद व्यास भगवान भन्नुहुन्छ, हे बाबु, सबैभन्दा कति राम्रो कुरा गर्यौ तिमीले, तिमीले साह्रै सुन्दर कुरा गर्यौ, किनकि यो मायाको प्रभाव हो। यो मायाले गर्दा सारा संसार घुमेको छ। माया कति सुन्दर शब्द छ। के हो माया भनेको? मा भनेको छैन, या भनेको जे कोही पनि, अथवा जुन कुरा छैन त्यो नै के हो? माया हो। देख्दा त देखिँदैन तर सारा संसारमा व्याप्त छ। आजै जन्मेजय प्रश्न गर्दैछन्, राजा बलिले सारा सर्वस्व सुम्पिए, महादानी बने, भगवान वामन आएर लुट्नुभयो, कसले जितो? बलिले जिते कि वामनले जित्नुभयो? दान गरेका छन् उनले, हारे होला र सोध्छन्। धर्मस्य प्रथमः पाद सत्यमेत श्रुतेर्वच। आज जन्मेजय भन्छन् भगवान, मैले सुनेको श्रुतेर्वचः, श्रुतिमा वचन छ, धर्मको पहिलो पाउ भनेको सत्य हो, साँचो हो। दोस्रो पाउ शौच हो, पवित्रता हो। अनि तेस्रो पाउ दया हो भने चौथो पाउ दान हो। अनि त्यो विहीन भएका कसरी धर्म टिक्छ होला? मलाई सबै कुरा बताइदिनुहोस्। व्यास भगवान भन्नुहुन्छ, जितं वै बलिनारायण दत्तायेन च मेदिनी। हे राजन, राजा बलिकै विजय भएको, किनकि उनले सारा संसार, सारा ब्रह्माण्ड, सारा लोक भगवानलाई दान दिए। जो दाता हुन्छ नि ऊ सदैव सर्वोपरि हुन्छ सज्जन। त्यसैले बलि दिएको दानलाई आज पनि बलिदान भनिन्छ सज्जन। बलिदानको नामले आज हामी चिन्छौँ। सारा सर्वस्व सुम्पिए भगवान वामनलाई एक पाउमा अतल वितल सुतल तलातल रसातल महाताल पाताल, दोस्रो पाउमा भूर भुव स्व मह जन तप सत्यलोक, तेस्रो पाउ कहाँ राख्यौँ? त्यति बेला बलिले भने, भगवान धन ठुलो कि धनवान ठुलो? भगवान भन्नुहुन्छ धनवान ठुलो। धनवान नभई धन हुँदैन। बलिले भन्छन् त्यसो भने मेरो शिरमा हजुरको पाउ राखिदिनुहोस्। आज व्यास भगवान भन्नुहुन्छ, राजन बलिले जिते, यो माया हो। माया बलवती भूप त्रिगुणा बहुरूपिणी। बहुरूपिणी, तिनी गुणले युक्त भएर माया धेरै स्वरूपमा घुमिरहन्छन् अरे। ब्रह्मादि स्तरिम तम्ब पर्यन्ता प्राणिन स्थिरजङ्गमाः सर्वे मायावशा राजन सानो क्रीडतैरिह। सबै मायाका वशमा छन् राजन। त्यसैले गर्दा तिमीले यो कुरा बुझ, अहंकारलाई त्याग, अहम भावलाई त्याग। राग लोभात् कृतं कर्म सर्वाङ्गं शुद्धिवर्जितं प्रथमो द्रव्य शुद्धिश्च द्रव्यया विबुधै किल। त्यसैले राग लोभद्वारा गरिएका कर्म सदैव अशुद्धि हुन्छ। सबैभन्दा सुरुमा द्रव्य शुद्धि, भाव शुद्धि, अद्रोहद्वारा कर्म गर्नुपर्छ। मनो अति निर्मलम यस्य ससम्यक फलभाग भवेत्। मैले भन्ने गरेको छु, जसको मन अति निर्मल छ नि उसले फललाई प्राप्त गर्छ। मनमा निर्मलता छैन भने नि, मनमा मल छ भने केही गर्दा हुँदैन। भित्र जस्तो छ त्यस्तै निस्किने हो बाहिर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईले चस्मा जस्तो लगाउनुहुन्छ त्यस्तै देख्नुहुन्छ। त्यसैले मनलाई शुद्ध बनाउनुपर्छ। यदि निर्मल मन छ भने भगवानलाई खुसी पार्न सकिन्छ। निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। निर्मल
मन जन सो मोहि पावा,
सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा।
जसको मन निर्मल छ, मल माने के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, छल, कपट, कुत्सित भाव, यो हृदयको मल हो। जसरी तनको मललाई स्नानले शुद्ध गर्न सकिन्छ भने मनको मललाई शुद्ध भावद्वारा, भगवानको नामद्वारा शुद्ध गर्न सकिन्छ। यही कुरा तुलसीदासजी महाराज आफ्ना शब्दमा भगवानको भाव बुझाउँदै हुनुहुन्छ। निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल छिद्र न भावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल
भगवानलाई व्यवहार सबै ठिक छ, तर भगवानलाई कपटीपन मन पर्दैन अरे, भगवानलाई छल मन पर्दैन। त्यसैले यदि हामीले प्राप्त गर्नु छ भने मन निर्मल, निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल छिद्र न भावा।
मोहे कपट छल छिद्र न भावा।
मोहि कपट छल छिद्र न भावा।
निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा।
सो मोहि पावा।
सो मोहि पावा।
जसको मन निर्मल छ उसले मात्रै प्राप्त गर्छ। त्यसैले भन्नुहुन्छ मनो अति निर्मलम यस्य स सम्यक फलमाप्नुयात्। जसको मन बडा निर्मल छ उसले भगवानलाई प्राप्त गर्न सक्छ, उसले रामलाई प्राप्त गर्न सक्छ, उसले कृष्णलाई, उसले शिवलाई प्राप्त गर्न सक्छ। तसर्थ त्यो मनलाई शुद्ध बनाउने हो कार्य हो सद्ज्ञान, सद्भक्ति, दान, दया, पवित्रता, सत्य र भगवानको नाम। आउनुहोस्, सुन्दर भगवानको नाममा रमेर मग्न बनेर अगाडिका चर्चा गरौँ। बोले बालमुकुन्द भगवानको, श्रीमद्देवीभागवत महापुराणको
जय हो। सबैजना मिलेर नाम सङ्कीर्तन गरौँ ल। राधे गोविन्द जय जय राधे गोविन्द राधे सबैले
हे गोविन्द
राधे गोविन्द जय जय राधे गोविन्द राधे। नटवर
नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधा रमण भगवान को
जय हो। राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय
नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
भक्तवत्सल भगवान को
जय। रागलोभात् कृतं कर्म सर्वाङ्गं शुद्धिवर्जितं। प्रथमं द्रव्यशुद्धिश्च द्रष्टव्या विबुधैः किल। हामी चर्चा गर्दै थियौँ सज्जन, ती द्रोहका कुरा, ती स्वार्थपरायणताका कुरा, यिनी चर्चा मायाको वशले गर्दा हो भनेर सम्झाउँदै हुनुहुन्छ वेदव्यास। तिनै मायाको वशबाट मुक्त हुन भगवानको नामको जरुरी पर्दछ। हामी सङ्कीर्तनमा झुम्यौँ सज्जन, हामीहरूलाई।